लगातार परिरहेको पानीको कारणले सोनादा क्षेत्रको मुख्य पर्यटकीय स्थल बनेको इन्द्रेणी फल्स जाने पुल पानीले भत्काएर बगाएर लगेको छ। वर्तमान समयमा पर्यटकहरूका लागि मुख्य आकर्षणको केन्द्र बनेको छ, तर अब पर्यटकहरू इन्द्रेणी फल्ससम्म पुग्न नसकिने भएको छ। इन्द्रेणी फल्ससम्म पुगेको बाटोमा पर्ने खोलामा पानीको स्तर बढेर पुल नै भत्काएर बगाएर लगेपछि इन्द्रेणी फल्स पुग्न नसकिने भएको छ। सोनादादेखि मुनि रहेको इन्द्रेणी फल्स अहिले पर्यटकहरूको लागि मुख्य आकर्षणको केन्द्र बनेको छ। गरमको समयमा पर्यटकहरू शीतलता अनुभव गर्न र रमाउन यहाँ आउने गर्छन्। अनि यसपालि इन्द्रेणी फल्स जाने खोलाको पुल बगाएर पर्यटकहरूका लागि इन्द्रेणी फल्स जानु बन्द भएको छ। इन्द्रेणी फल्स जानेको खोलामा वर्षेनी इन्द्रेणी फल्स संरक्षण समितिद्वारा काठको पुल बनाउने गर्छन्, तर खोलाले बगाइदिन्छ। यसपालि पनि काठको पुल खोलाले बगाएको छ। इन्द्रेणी फल्स संरक्षण समितिले यहाँ स्थायी रूपमा पक्की पुल बनाइदिने तथा इन्द्रेणी फल्सको संरक्षण गरिनुपर्ने स्थानीय सरकार र पर्यटन विभाग समक्ष माग राखेका छन्। यस विषयमा पत्रकारहरूसित कुराकानी गर्दै इन्द्रेणी फल्स संरक्षण समितिको उमेश मुखियाले विस्तृत रूपमा जानकारी गराएका छन्।
तपाईँहरू सबैलाई हामी इन्द्रेणी छाँगो संरक्षण समितिको तर्फबाट यो जानकारी गराउँदछु कि हिजो राति धेरै दिनदेखि अविरल वर्षाको कारण आज हामी यहाँ इन्द्रेणी छाँगो संरक्षण समितिको तर्फबाट पनि तपाईँहरूलाई यो जानकारी गराउँदैछु कि जो हाम्रो यस सोनादा क्षेत्रको इन्द्रेणी छाँगो जो इन्द्रेणी फल्स भनेर चिनिन्छ त्यसमा धेरै क्षतिहरू हुन गयो, जो बाटोहरू अवरोध भएको छ भने हाम्रो जुन एउटा सानो काठको पुल जुन निर्माण थियो त्यो पनि पूर्ण रूपले क्षति भएको छ। र अब उपरान्त इन्द्रेणी फल्सको फेदीसम्म यो जुन मिलिङ बस्ती भएर जाने साँगो चुटेको कारणले गर्दा अब त्यस इन्द्रेणी फल्सको फेदीसम्म पुग्न धेरै नै साह्रो पर्न जाँदछ। विशेष गरी देश विदेश साथै धेरै मात्रामा यस वर्ष यहाँ यस इन्द्रेणी फल्समा पर्यटनहरूको बढोत्तरी भएको थियो र हिजोको दिनसम्म धेरै मात्रामा फल्सको फेदीसम्म जो पर्यटनहरू पुगेको थियो भने आजदेखि उहाँहरू त्यहाँ त्यस ठाउँसम्म पुग्न सक्ने छैन। र हामी सम्पूर्ण यहाँका क्षेत्रीय जो टुरिज्म डिपार्टमेन्ट छ उहाँहरूलाई पनि यो अवगत गराउँदछौँ कि उहाँहरू पनि आएर यस निरीक्षण गरेर यस पुल, यस ब्रिज चाँडैभन्दा चाँडै बनाइदिए यस सोनादा क्षेत्रको टुरिज्म धेरै मात्रामा फस्टाएर जानेछ। जो विगत दिनहरूमा यहाँ धेरै हामीले कठिनाइ परिश्रम गरेर एउटा सानो काठको ब्रिज बनाएको थियो, त्यो पनि हिजोको बेलुकीको जो मुसुलधार पानीले बगाएर लगेको छ। अब उपरान्त इन्द्रेणी फल्सको फेदीसम्म कसै पनि पुग्न सक्ने छैन र अब उपरान्त हामीले बनाउनु सक्ने पनि स्थिति छैन, किनभने धेरै खोला फराकिलो भएर र धेरै चौडादायी भएर गएको छ। र हामी क्षेत्रीय सभासद साथै टुरिज्म डिपार्टका सभासद महोदय लगायत टुरिज्म विभागका सम्पूर्ण डिपार्टमेन्टका अवदामा बस्नुहुने सम्पूर्ण व्यक्तित्वगणलाई यहाँ आएर यस भेगमा पनि यस टुरिज्मलाई पनि ध्यान दिएर यहाँको जो पुल निर्माण गरिदिनुहुन्छ भने हामी बारम्बार तपाईँहरूलाई यस च्यानलद्वारा जानकारी गराइरहेका छौँ। र अझै पनि पूर्ण आशा छ कि तपाईँहरू आएर यहाँ निरीक्षण गरेर यो पुल निर्माण गर्दै हामी मिलिङ बस्ती मात्रै नभएर सम्पूर्ण सोनादावासी साथै दार्जिलिङ क्षेत्रको लागि नै यो एकदमै टुरिज्म हब बनेर जानेछ भन्ने हाम्रो आशा छ। र अब हामीले जति सक्दो हामी इन्द्रेणी छाँगो संरक्षण समितिले विगत वर्षहरूमा बनाएर जो सानो काठको ब्रिज थियो भने अब उपरान्त चाहिँ यो ब्रिज पनि बनाउनु नसक्ने स्थिति पुगेको छ। र अब चाहिँ हामीलाई पूर्ण रूपले हाम्रो सभासद लगायत क्षेत्रीय सभासद साथै हाम्रो टुरिज्म डिपार्टका सभासद साथै डिपार्टमेन्ट पक्षबाट नै हामी आशा गर्दछौँ र उहाँहरूलाई हामी चाँडै नै यसको उहाँहरूले धेरैपल्ट यसको नापा जोखा गरिसक्नुभएको छ, जो इन्जिनियरहरू आएर नाप्नु भएको छ र हामी यहीँबाट उहाँहरूलाई फेरि पनि अवगत गराउँदछु कि यो पुल चाँडैभन्दा चाँडै बनाइदियो जाओस् भन्ने हाम्रो पूर्ण आशा छ।
सेक्युरिटी गार्ड अनि ट्रान्सगार्ड ग्रुपको निम्ति दुबईमा भ्याकेन्सी खुलिएको छ। सेक्युरिटी गार्डको निम्ति male height 5.7 inches, qualification 10 pass, age 21देखि 38 वर्षसम्म, salary 51,400। Avion loader, aircraft cleaner, metro cleaner, housekeeper, commis 111, factory हेल्परको salary 24,500देखि 27,000सम्म, free accommodation, transport, मेडिकलको सुविधा पनि रहेको छ। इन्टरभ्यू 25 जुन 2024 मङ्गलबारको दिन, Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी।